यसमा इभ्यालुएट भनेर चाहिँ हामीलाई भनेको छ। नम्बर वानमा के छ त भन्दाखेरि 4/3 छ, टेन स्क्वायर 60 डिग्री छ, प्लस 3/4 छ, सेक स्क्वायर 45 छ, माइनस 1/2 छ, कसेक स्क्वायर 60 छ। अब फर्स्ट स्टेपमा हामी सोलुसन लेख्छौँ, त्यस पछाडि हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा चाहिँ लेख्छौँ। त्यो भनेको 4/3 tan square 60 plus 3/4 sec square 45 minus 1/2 cosec square 60 यसरी लेख्ने हो। अब यसमा हाम्रो एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ यिनीहरूको भ्यालु चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। मैले तपाईँलाई पहिला पनि भनिसकेको छ कि यो भ्यालु चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू। सो यसमा तपाईँले कहिलेकाहीँ भनेको चाहिँ सेक 45को, त्यसै गरी कसेकहरूको भ्यालु भुले तापनि तपाईँले साइन कस ट्यानको चाहिँ प्रष्ट रूपमा सम्झिनु भयो भने यो भ्यालु भनेको चाहिँ तपाईँले अटोमेटिक रूपमा चाहिँ निकाल्न सक्नुहुन्छ। फर्स्ट स्टेपमा म 4/3 जस्ता तस्तै लेख्छु। टेन 60 भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, यो भनेको √3 हो। टेन 60 भनेको स्क्वायर भएको हुनाले हामीले यहाँ √3को यसरी स्क्वायर लेख्छौँ, प्लस 3/4। अब सेक 45को भ्यालु के हो त भन्दाखेरि अब तपाईँलाई कहिलेकाहीँ फ्याट्ट नआउन सक्छ हैन, तर मैले तपाईँलाई पहिला पनि बताइसकेको छ कि तरिका भनेको चाहिँ सेकको रिलेसन भनेको जहिले पनि केसँग हुन्छ भन्दाखेरि कससँग हुन्छ, भनेको sec equal to 1 by cos हुन्छ। अब तपाईँले यदि कस 45को थाहा पाउनुभयो भने तपाईँले सेकको इजिली थाहा पाउन सक्नुहुन्छ। अब कस 45 भनेको के हो त भन्दाखेरि तपाईँले यो त थाहा होला। सो कस 45 भनेको 1/√2 हुन्छ। अब सेक भनेको के हो त भन्दाखेरि ठ्याक्कै यसको चाहिँ तलमाथि उल्टो हुन्छ, भनेपछि 1/√2 को ठाउँमा चाहिँ हामी सेक 45 भनेको √2 यसरी चाहिँ लेखिन्छ। सो यसरी हामीले सेक 45को निकाल्न सकिन्छ। भनेपछि अब यहाँ लेख्ने के हो त भन्दाखेरि सेक स्क्वायर 45 भनेको चाहिँ √2 को स्क्वायर यसरी लेख्ने हो। अब माइनस 1/2 जस्ता तस्तै। अब कसेक भनेको के हो त भन्दाखेरि त्यो पनि थाहा पाउनु पर्यो। सो कसेकको रिलेसन भनेको जहिले पनि केसँग हुन्छ भन्दाखेरि साइनसँग हुन्छ। भनेपछि अब हामीले के हो त भन्दाखेरि कसेकलाई सिएस सी भनेर लेख्छौँ अहिले, cosec equal to 1 by sine हो। अब हामीले यदि साइन 60को थाहा पायो भने कसेकको हामीले इजिली निकाल्न सकिन्छ। त्यसो भए साइन 60को भ्यालु कति त भन्दाखेरि यो पनि तपाईँलाई थाहा छँदैछ। अब साइन 60को भ्यालु भनेको √3/2 हुन्छ। अब भनेपछि ठ्याक्कै यसको उल्टो पाल्टो के हुन्छ भन्दाखेरि 2/√3 भनेको चाहिँ कसेकको भ्यालु हुन्छ, कसेक 60को। भनेपछि अब हामीले के लेख्ने भन्दाखेरि 2/√3 को होल स्क्वायर यसरी लेख्न सकिन्छ। सो अब त्यसै गरी अब हामीले यसलाई सोलुसन अझ सिम्प्लिफाई गर्नु पर्यो। फर्स्ट स्टेपमा हामी जस्ता तस्तै लेख्छौँ 4/3 इन्टु √3को स्क्वायर भनेको चाहिँ 3 मात्र हुन्छ, प्लस 3/4 इन्टु √2को स्क्वायर भनेको 2 हुन्छ, माइनस 1/2 इन्टु 2को 2/√3को भनेको 2 स्क्वायर भनेको 4 हुन्छ। त्यसै गरी √3ले √3को स्क्वायर भनेको चाहिँ 3 मात्र हुन्छ। सो अब यसमा हामीले के गर्ने भन्दाखेरि यो 3ले यो 3 क्यान्सल गर्छ, यो 2 यहाँ 4 हुँदाखेरि 2 हुन्छ, 2 यहाँ 2 हुन्छ। भनेपछि अब यो स्टेपमा पनि के गर्छु भन्दाखेरि म जस्ताको तस्तै लेख्छु, पहिला 4 लेख्छु प्लस यहाँ भनेको 3/2 हुन्छ, त्यसै गरी माइनस यहाँ भनेको 2/3 हुन्छ। अनि त्यसै गरी अब यसमा 2 3 छ, यसमा 1 भइहाल्यो। अब एलसिएम के हुन्छ भन्दाखेरि 6 हुन्छ। अब यहाँ के छ त भन्दाखेरि यो 6ले यहाँ जे छ त्यसैलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ, भनेपछि 6 इन्टु 4 हुन्छ, प्लस यहाँ 6 यहाँ 2 भएको के हो त भन्दाखेरि मैले तपाईँलाई पहिला पनि बताइसकेको छ, 6/2 भनेको 3 हुन्छ। यो 3ले यहाँ जे छ त्यसैलाई हामी मल्टिप्लाई गर्छौँ, 3 इन्टु 3 माइनस 6/3 3 हुन्छ, 2 भइहाल्यो। यो 2 ले हामीले यो 2 लाई मल्टिप्लाई गर्छौँ भनेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि 6 4 मल्टिप्लाई गर्दाखेरि 24 भइहाल्यो, प्लस 3 3 मल्टिप्लाई गर्दाखेरि 9, 2 2 मल्टिप्लाई गर्दाखेरि सरी 4 हुन्छ, 6 हुन्छ। 24 र 9 जोड्दाखेरि लगभग 9 4 13 भनेपछि 3 33 हुन्छ, माइनस 4 भइहाल्यो, यो 6 हुन्छ। अब 33बाट 4 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 29 हुन्छ, 6 हुन्छ। यो नै हाम्रो एन्सर हो। यसै गरी हामीले यो क्वेसन गरिसकेपछि अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ। यो पनि झन्डै उस्तो उस्तै छ, एकदमै सजिलो छ यो पनि। नम्बर 2 मा के छ त भन्दाखेरि 2 साइन स्क्वायर 45 छ प्लस 2 साइन स्क्वायर 60 माइनस कट स्क्वायर 45 छ। अब यस्तो खालको क्वेसन छ। हामीले यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि साइन 45, साइन 60 र कट 45 को भ्यालु कति हो भन्ने कुरा चाहिँ हाम्रो दिमागमा चाहिँ हुनु पर्यो। सो अब यसमा हामीले बेसिक स्टेप भनेको पहिला सोलुसन लेख्छौँ। हियर लेखेर के छ त यहाँ क्वेसनमा जे छ त्यही लेख्छु। 2 sine square 45 plus 2 sine square 60 plus minus cot square 45 यसरी लेख्छौँ। अब इक्वल टु लेखेर हामी 2 इन्टु साइन 45 भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ यो भनेको 1/√2 हुन्छ, यसको होल स्क्वायर भइहाल्यो, प्लस 2। अब साइन 60 भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ यो भनेको √3/2 हुन्छ, यसको होल स्क्वायर भइहाल्यो, माइनस कट 45 भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ यो पनि, यो भनेको 1 हुन्छ, 1 को स्क्वायर भनेको। अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ। 2 जस्ताको तस्तै लेख्छु, यो √2 भएको हुनाले यहाँ स्क्वायरले यो रुट हटाइदिन्छ, प्लस 2 इन्टु यो √3 यो स्क्वायर हुँदाखेरि रुट हटाएर 3 मात्र बाँकी बस्छ, यो 2 यो होल स्क्वायर भएको हुनाले 4 हामीले यसरी लेखिन्छ, भनेपछि माइनस 1 जस्ताको तस्तै, यो 1 1 सरी 2 2 क्यान्सल हुन्छ, 1 जस्ताको तस्तै प्लस यो 2 यो 4 2 हुन्छ, 3 by 2 3 by 2 minus 1 हुन्छ, यो 1 1 क्यान्सल हुन्छ, फाइनल्ली भनेको 3/2 हुन्छ। यो नै हाम्रो एन्सर हो। यो पछाडि म तपाईँलाई अर्को एकदमै सजिलो खालको क्वेसन नै गर्छु। यसमा पनि नम्बर 3 मा भनेको चाहिँ कस्तो छ त भन्दाखेरि tan square 30 छ, त्यसै गरी tan square 60 छ, त्यसै गरी इन्टु लेख्छु म, त्यसै गरी साइन स्क्वायर 30 छ, त्यसै गरी cos square 30 छ। अब हियर लेख्छु म। अब यो भ्यालुलाई चाहिँ फर्स्ट स्टेपमा जस्तो छ त्यही सार्छु म। tan square यो स्क्वायर है 30 into tan square 60 into sine square 30 into cos square 30। अब हामी भ्यालु राख्ने छौँ यसमा। अब tan 30 भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ यो भनेको 1/√3 हुन्छ। भनेपछि अब हामीले के राख्न सकिन्छ भन्दाखेरि 1/√3 को होल स्क्वायर यसरी राख्ने हो, इन्टु tan 60 भनेको के हो त भन्दाखेरि √3 हुन्छ, √3 को स्क्वायर यसरी लेख्ने हो। साइन 30, साइन स्क्वायर 30 भनेको के हो त भन्दाखेरि साइन 30 को भ्यालु भनेको 1/2 हुन्छ, स्क्वायर यसरी लेख्ने। cos 30 भनेको तपाईँलाई थाहा छँदैछ यो भनेको √3/2 हुन्छ, होल स्क्वायर यसरी लेख्ने हो। अब अर्को स्टेपमा हामी यो रुटलाई हटाइदिन्छौँ, भनेपछि √3 को स्क्वायर भनेको रुट हटेर 3 मात्र बाँकी बस्छ, यहाँ पनि रुट हटेर 3 मात्र बाँकी बस्छ। 1/2 को पावर 2 भनेको चाहिँ 4 भइहाल्यो।
यहाँबाट रुट 3 मात्र बाँकी बस्छ, 2 को पावर 2 भनेको चाहिँ 4 हुन्छ। सरी, रुट हट्छ भनेको छ, फेरि रुटै लेखेको छ, अनि कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि 4 भइहाल्यो। अब यसमा हामीले के गर्ने भन्दाखेरि यो 3ले यो 3 क्यान्सल गर्छ भनेपछि 3 बाई 4 र 4 मल्टिप्लाई गर्दाखेरि 16 भइहाल्छ। यो नै हाम्रो एन्सर हो। अब यस पछाडि म तपाईँलाई अर्को क्वेसन गर्छु। यहाँ नम्बर 4 मा कस्तो क्वेसन छ भन्दाखेरि 3 tan square pi by 6 छ minus 1 by 4 sine square pi by 4 छ minus 5 cos square pi by 2 छ minus 2 by 3 cos square pi by 6 छ। फर्स्ट स्टेपमा हामी सोलुसन लेख्छौँ। हियर लेखेर क्वेसनमा जस्तो छ त्यही कुरा चाहिँ हामी यहाँ लेख्छौँ। भनेपछि 3 tan square pi by 6 minus 1 by 4 sine square pi by 4 minus 5 cos square pi by 2 minus 2 by 3 cos square pi by 6 छ। अब यस्तो हुँदाखेरि अब हामीले के गर्ने त भन्दाखेरि यो पाई भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो यो पाई भनेको हामीले 180 भनेर चाहिँ बुझ्नुपर्छ। यसमा 3 जस्ताको तस्तै हुन्छ, टेन स्क्वायर भइहाल्यो, 180 राखौँ पाईको ठाउँमा, 6 minus 1 by 4 sine square 180 by 4 minus 5 cos square 180 by 2 minus 2 by 3 cos square pi by 6 हुन्छ। सो अब हामीले के गर्ने त भन्दाखेरि 3 जस्ताको तस्तै टेन स्क्वायर जस्ताको तस्तै, अब यो भनेको अब हामीले के गर्ने 180 बाई 6 भनेको 6 3 हुन्छ, 0 हुन्छ। यो भनेको हामीले 30 लेख्न मिल्यो, माइनस 1 बाई 4 भनेको जस्ताको तस्तै साइन स्क्वायर जस्ताको तस्तै, यो भनेको 4 चौको 16 अनि त्यसै गरी 2 भनेपछि 4 पञ्चे 20 भनेपछि 45 लेख्ने यसको ठाउँमा 45 डिग्री यसरी। त्यसै गरी 5 कस स्क्वायर जस्ताको तस्तै यो भनेको 90 डिग्री भइहाल्यो, माइनस 2 बाई 3 जस्ताको तस्तै यसमा सरी मैले 180 राख्न भुलेछ, यो भनेको कस स्क्वायर 6 3 18 भनेपछि 30 डिग्री यसरी लेख्न सकिन्छ। सो यसमा यस्तोमा अलिकति कन्फ्युजन भनेको चाहिँ पाईको भ्यालु चाहिँ हामीले केले रिप्लेस गर्ने भनेर चाहिँ अलिकति कन्फ्युज हुनसक्छ। सो तपाईँ don't worry, यसमा ट्रिगोनोमेट्रीमा तपाईँले यस्तो केसमा चाहिँ एङ्गलको केसमा चाहिँ पाईको भ्यालु चाहिँ तपाईँले 180 राख्नु होला। सो अब हामीले एकदम सिम्पल भनेको यो पहिलाको फर्मेटमा आइसकेको छ 3 जस्ताको तस्तै। अब tan 30 भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छ यो भनेको 1 बाई रुट 3 को स्क्वायर भएको हुनाले होल स्क्वायर यसरी लेख्ने, 1 बाई 4 जस्ताको तस्तै साइन स्क्वायर भनेको के हो त भन्दाखेरि साइन स्क्वायर 45 भनेको चाहिँ 1 by into 1 by root 2 को होल स्क्वायर यसरी लेख्ने, माइनस 5। अब कस 90 भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ यो भनेको 0 हुन्छ, तैपनि हामी 0 को स्क्वायर लेखौँ यो नियमअनुसार 2 बाई 3। अब कस 30 भनेको के हो त भन्दाखेरि रुट 3 बाई 2 को होल स्क्वायर यसरी लेखौँ। अब यस पछाडि भनेको हामीले 3 इन्टु 1 यो रुटले चाहिँ हामीले यसरी हटाइदिन्छौँ, रुट हटाइदिन्छौँ यो स्क्वायरले, माइनस 1 बाई 4 जस्ताको तस्तै इन्टु यो रुट हटिन्छ, अब 2 हामी लेख्छौँ, माइनस यो 0 भइहाल्छ, यो पुरै टर्म हामी केही पनि लेख्दैनौँ। अब त्यसै गरी 2 बाई 3 जस्ताको तस्तै इन्टु रुट हट्छ, यो भनेको 4 हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि यो 3ले यो 3 क्यान्सल गर्छ, अनि त्यसै गरी यो 3 यो 3ले क्यान्सल, 2 4 भइसकेपछि हामी यहाँ यसरी 2 लेख्न सक्छौँ। अनि बाँकी रहेको कुरा भनेको 1 जस्ताको तस्तै माइनस यो भनेको 4 2 मल्टिप्लाई गर्दाखेरि 8 भइहाल्छ, माइनस भनेको यहाँ भनेको के बाँकी रह्यो भन्दाखेरि 1/2 बाँकी रह्यो। अब हाम्रो के छ त भन्दाखेरि 1 2 8 मा चाहिँ हामीले 2 1 जस्ता तस्तै 1 4 भनिसकेपछि अब हाम्रो एलसिएम भनेको 8 आउँछ। यो 8ले यो 1 सँग मल्टिप्लाई गर्छ, 1 इन्टु 8 इन्टु 1 भनौँ, यहाँ 1 मात्र हुन्छ, माइनस यो भनेको 8ले 2लाई डिभाइड गर्दा 4 हुन्छ, यो 4ले हामीले यहाँ जे छ त्यहीसँग मल्टिप्लाई हुन्छ, 4 इन्टु 1 हुन्छ। अब यस पछाडि भनेको यो 8 भइहाल्यो, माइनस 1 माइनस 4 8 हुन्छ, यो भनेको 3 हुन्छ, 8 हुन्छ, यो नै हाम्रो एन्सर हो। सो यसरी हामीले यस्तो क्वेसनको चाहिँ एन्सर निकाल्न सकिन्छ। सो यसमा मेनली जान्नुपर्ने भनेको चाहिँ यो पाइलाई के गर्ने भन्ने कुरा हो। जब हामीलाई पाइको ठाउँमा 180 राख्नुपर्ने भन्ने कुरा थाहा पाइसकेपछि यो पनि पहिलाको जस्तै हामीले सिम्पली निकाल्न सकिन्छ यसको एन्सर चाहिँ। त्यसै गरी यो नम्बर 4 पछाडि त्यस्तै खालको क्वेसन छ नम्बर 5 मा। यहाँ क्वेसनमा के छ त भन्दाखेरि tan pi by 6 plus cos pi by 6 divide tan pi by 6 into cos pi by 6 छ। अब हामी फर्स्ट स्टेपमा भनेको सोलुसन लेख्छौँ, हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा चाहिँ हामी यहाँ लेख्छौँ। भनेको tan pi by 6 plus cos pi by 6 divided tan pi by 6 into cos pi by 6 यसरी लेख्छौँ। अब म यहाँबाट सुरु गर्छु। इक्वल टु भनेको के हुन्छ भन्दाखेरि फर्स्ट स्टेपमा हामी पाइको ठाउँमा चाहिँ 180 राखेर काम गर्छौँ भनेपछि 180 बाई 6 हुन्छ प्लस कस 180 बाई 6 हुन्छ यहाँ पनि। अब त्यसै गरी tan 180 by 6 into cos 180 by 6 हुन्छ। भनेको tan 180 by 6 भनेको tan तिया प्लस ओके यो पनि के हुन्छ भन्दाखेरि cos 30 हुन्छ। अब यो तलको पनि के हुन्छ भन्दाखेरि tan 30 into cos 30 यसरी हुन्छ। अब tan 30 को भ्यालु के हो त भन्दाखेरि हामीले योभन्दा अगाडि पनि धेरै गरिसकेका छ कि tan cos त्यसै गरी sin cos tan को tan 30 भनेको एकदमै सिम्पल छ, यो 1 बाई √3 प्लस cos 30 भनेको के हो त भन्दाखेरि √3 बाई 2 छ। अब त्यसको tan 30 भनेको त हाम्रो यहाँ आइसकेको छ 1 बाई √3 इन्टु cos 30 भनेको √3 बाई 2 हुन्छ। अब यसलाई म यहीँ लेख्छु भनेको यसमा भनेको 2 √2 एलसिएम आउँछ, हामीले 2 त्यसै गरी यो प्लस त्यसै गरी √3 इन्टु √3 हुन्छ। अनि त्यसै गरी यो भनेको के हुन्छ भन्दाखेरि डिभाइड 2 √3 त्यसरी माथि रहेको भनेको √3, यो पार्टलाई चाहिँ हामीले यहाँ यसरी लेखेको छ। अब यो √2 √3 2 √3 क्यान्सल हुन्छ, बाँकी भनेको यहाँ अलिकति स्पेस पुगेन, अनि म यहाँ लेख्छु। अब तपाईँले यही तरिकाले बुझ्नु होला हैन। अब बाँकी के रह्यो भन्दाखेरि 2 प्लस √3 इन्टु √3 भनेको रुट क्यान्सल हुन्छ, 3 मात्र रहन्छ। तल भनेको के छ त भन्दाखेरि √3 रहन्छ, यो भनेको 5 हुने भयो, तल भनेको √3 हुने भयो। अब हामीले यसलाई अझ स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि के गर्ने भन्दाखेरि √3 √3 लेख्ने इक्वल टु 5 √3 डिभाइड 3 मात्र लेख्ने, यसैले हामीले एज एन्सरको रूपमा लेख्न सकिन्छ। सो यसमा मैले लगभग 5वटा क्वेसन तपाईँलाई अलिकति पहिलाको भिडियोको भन्दा अलिकति गाह्रो खालको क्वेसनहरू गरेँ र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई योभन्दा पनि अलिकति कम्प्लेक्स खालको क्वेसनहरू चाहिँ तपाईँलाई गर्छु। Thank you.